Supported by
NIC Asia.
सुरक्षा घरको
साथ जीवनभरको।
Dental Pro and Implant Clinic, तपाईको मिठो मुस्कानको लागि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Envirotech Private Limited, Kamalpokhari, Kathmandu.
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम शुभ बिहानी। शुभ बिहानीको साथमा म छु तपाईहरूकै साथी अमृता राई भने आजको बसाइमा मसँग हुनुहुन्छ विशेष अतिथि। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न पाउँदा म लगायत हाम्रो सम्पूर्ण टिम एकदमै हर्षित भएका छौँ। र उहाँको परिचय दिनुपर्दा उहाँ एक साहित्यकार हुनुहुन्छ, साथै उहाँ सिरिजङ्गा गाउँपालिका ताप्लेजुङको उपाध्यक्ष समेत हुनुहुन्छ। यति भन्दै ढिला नगरिकन आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र उहाँ हुनुहुन्छ डाक्टर चित्र माबु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ।
आजभोलि दिनहरू कसरी बितिरहेको छ, विशेष गरी केमा व्यस्त हुनुहुन्छ?
रमाइलोमा, आनन्दमा। अहिले अब के भन्नु, समाजको काममा लागिरहेछु, अलिअलि पढ्ने लेख्ने त्यस्तैमा छु।
अब तपाईँको यो ढोली भर्ना कथा सङ्ग्रह चाहिँ अब यही साउन 4 गते चाहिँ जस विमोचन हुँदैछ होइन?
हजुर।
कतिको उत्साहित हुनुहुन्छ?
रमाइलो लागिरहेछ। हाम्रो प्रज्ञा प्रतिष्ठानको भवनमा, त्यसको लेखनाथ भवनमा आउने साउन 4 गते शुक्रबारको दिन चाहिँ 3 बजीदेखि चाहिँ हामी विमोचनको कार्यक्रम राखेको छौँ। सुरुमै सबैलाई त्यो कार्यक्रममा निम्तो गर्नै पर्यो, सबैलाई आइदिनु होला भन्छ।
अब यो डोली भर्नाको कुरा गरिरहँदा अलिकति यो अन्जान शब्द हो कि जस्तो पनि सुनिन्छ होइन, यता हाम्रो दर्शक श्रोतालाई पनि त्यस्तो लाग्न सक्छ। त्यसकारण अब फर्स्ट अफ अल चाहिँ यो डोली भर्नाको अर्थबारे थोरै प्रस्ट्याइदिनुहोस् न।
होइन, सबैलाई यो डोली भर्ना अनौठो लाग्यो भन्छ, तर यो चाहिँ धेरै पुरानो शब्द, किनभने हाम्रो लिम्बुवानमा, लिम्बुवान त्यो मुन्दुमी एउटा संस्कृति छ, त्यो संस्कृतिमा चाहिँ हाम्रो दिदी कतै अरू ठाउँ विवाह गरेर गए या चाहिँ मृत्यु भयो भने त्यो ज्वाइँलाई मन पराएर माया मार्न, त्यो सम्बन्धहरूलाई त्याग्न नसकेर बहिनी दिने चलनहरू थियो पहिला। त्यो चलनलाई चाहिँ डोली भर्ना भन्छ। अब यो डोली भर्ना भनेको चाहिँ डोली भर्ना भनेको साटो, डोली भनेको बेहुलीमा लगाउने डोली होइन, अनि त्यसको साटो बहिनी दिने भन्ने हो, भेनालाई दिने चलन हो।
ए ए अब तपाईँले यो डोली भर्नाको जस अर्थ त हामीलाई प्रस्ट्याइदिइसक्नुभयो होइन। अब यो कथा सङ्ग्रहमा चाहिँ के कस्तो खालको कथाहरू छ, कतिवटा कथाहरू छन्, त्यो पनि थोरै जस बताइदिनुहोस् न।
यहाँ जम्मा जम्मी 15वटा कथाहरू छन्। त्यो कथाहरू विशेष गरेर चाहिँ हाम्रो पूर्वी लिम्बुवान मुन्धुममा आधारित चाहिँ हाम्रो संस्कार संस्कृतिमा को सेरोफेरोमा रहेर बनाएको कथाहरू हुन्। अब यहाँ यो अब डोली भर्ना भन्ने कुरो चाहिँ सबैले प्राय अहिले पनि त्यो चलन छ भन्छ नि मान्छेहरूले। यो चलन कस्तो कुरो हो भने आजभन्दा धेरै वर्ष अगाडि चाहिँ हाम्रो लिम्बू समुदायमा मात्र होइन, अरू समुदायमा पनि दिदी मगनी भयो, दिदी मगनी भइसकेपछि उसले बाइचान्स धोका दियो भने बहिनीलाई दिएर पठाउने चलनहरू क्षेत्रीवनको संस्कारमा पनि देख्छु, अरू ठाउँमा पनि छ होइन। तर अहिले अघि हामीले ठ्याक्कै तपाईँले हामीले डोली भर्ना अहिले पनि चलन चल्तीमा छ कि छैन भन्ने कुरो चाहिँ हाम्रो जीवनमा जम्मा तिनवटा महत्त्वपूर्ण कुराहरू हुन्छ। कुनै पनि मान्छेहरू जन्मन्छ र मृत्यु हुन्छ। जन्मने र मर्ने क्रममा यो हाम्रो समाजमा भएको तिनवटा चाहिँ मान्छेको जीवनमा नभई नहुने र अति महत्त्वपूर्ण कुरा हो भन्छ नि, जन्म, विवाह र मृत्यु। अब मृत्यु र जन्म भनेको जबरजस्ती हुने कुरो हो, अब विवाह भनेको इच्छाले हुने कुरो हो। पहिला पहिला चाहिँ के थियो भन्दाखेरि अनिच्छामा पनि बाल विवाह हुन्थ्यो, डोली भर्नाहरू हुन्थे होइन, यस्ता धेरै किसिमका विवाहहरू हुन्थे। तर अहिले भनेको चाहिँ अहिलेको जमाना भनेको लभ म्यारेजको जमाना हो।
प्रेम गर्ने, प्रेम गरेपछि मन पराएको मान्छेहरूलाई दिए। त्यो हिसाबले हेर्ने भने यो डोली भर्ना चाहिँ एउटा सामाजिक अपराधको विषय पनि बन्यो। मैले लेख्दै गर्दाखेरि यो डोली भर्ना शीर्षकमा लेखिरहँदाखेरि पहिलाको चलनको इतिहासको कुराहरूलाई पनि दर्शाउन खोजेको छ। त्यो चलनहरूले गर्दाखेरि अहिलेको समाजमा त्यो चलन ठिक छ कि छैन भन्ने कुरा पनि दर्शाउन खोजेको छ। र त्यो डोली भर्नाको गरिहाल्यो, अनिच्छामा कुनै पनि भेनालाई बहिनी दिइहाल्यो भने त्यसले भोलिको सम्भावनाहरू पनि यहाँ नै प्रस्तुत गर्न खोजेको छ होइन। बहिनी दिइसकेपछि त बहिनीले मन नपराउला होइन, भेनालाई मन नपराएपछि त्यसले अर्को बिहे गर्ला, अरू कुनै दुर्घटना घट्न सक्ला, त्यसले चाहिँ समाजमा त्यसले पनि त विकृत ल्याउँदै गयो होइन। त्यस्ता कुराहरू पनि छन् है होइन। यो चाहिँ पहिला राम्रो एउटा हिसाबले सम्बन्ध स्थापित गर्नको लागि राम्रो कुरा पनि हो भन्न खोजेको पनि छ। र अरू शीर्षकहरू पनि हाम्रो पूर्वको सुदूर पूर्वको चाहिँ एउटा समाजलाई उतार्न खोजेको छ। सुदूर पूर्वको समाज कस्तो छ, त्यहाँको लुवाई खुवाई कस्तो छ, वेशभूषा कस्तो छ, बोलीचाली कस्तो छ, त्यहाँको सामाजिक संस्कृतिहरू संस्कारहरू कस्ता कस्ताहरू छन् होइन, ती कुराहरूलाई उतार्न खोजेको छ। त्यस कारणले पनि यो किताब चाहिँ सबैले अध्ययन गर्न आवश्यक छ। किनभने हामी रोधी होइन छ, पालाम छ होइन, हाकपारी छ, देउडा छ, यी सबै संस्कृतिहरू, यी सबै हाम्रो चाहिँ सम्पदाहरू हुन्। ती सम्पदाहरूलाई हामीले संरक्षण गर्नुपर्छ। अहिले कतिपय त्यस्ता सम्पदाहरू संरक्षणको पाटोमा गइसक्यो होइन, कतिपय चाहिँ हाम्रो गरगहनाको रूपमा चाहिँ विकसित हुँदै गइरहेको छ है। कतिपयको कुराहरू चाहिँ हाम्रो पुराना संस्कृतिहरूको मौलिकता हराएर चाहिँ होइन पश्चिमा संस्कृतिहरूले आक्रमण गरिरहेको छ। यी सबै जोखिमहरूलाई हामीले होइन संरक्षण गर्दै त्यसलाई साहित्य मार्फत कलात्मक रूपमा प्रस्तुत गरेर चाहिँ त्यसलाई अध्यय बनाउनको निम्ति हामीलाई अत्यन्तै आवश्यक छ। त्यस कारणले ती सबै कुराहरूलाई होइन एउटा चेष्टाको रूपमा चाहिँ यो बुकमा ल्याउन खोजिरहेको छ, ल्याउन खोजेको छु मैले।
अब विमोचन पछि चाहिँ अब दर्शक श्रोताबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाउँछु होला जस्तो खालको अपेक्षा गर्नुभएको छ हजुरले?
होइन, प्रतिक्रिया भनेको चाहिँ मन पराए सकारात्मक प्रतिक्रिया, मन नपराए नकारात्मक प्रतिक्रिया। तर के हुन्छ भने मान्छेहरू सबै सकारात्मक मात्र हुँदैनन् होइन। तपाईँको कुनै चाहिँ आधुनिकतामा रमाउने खाले मान्छे होलान् होइन, कुनै चाहिँ हाम्रो समाज के हो, हाम्रो समाजलाई कसरी अगाडि बढाउन सकिन्छ, हाम्रो समाजको कुराहरूलाई आममा कसरी पुर्याउन सकिन्छ है, ती कुराहरू पनि त छन् नि। त्यस कारणले गर्दाखेरि कुन व्यक्तिले कस्तो किसिमका कुराहरू खोजिरहेको छ, कस्तो चिज खोजिरहेको छ, त्यो उसको खोजाइमा भर पर्ने भयो होइन। कुनैले विदेशी साहित्य भनेर ठाँट पल्टिनेहरू हुन्छन् है, कुनै चाहिँ ठुल्ठुला बुकहरू पढे भनेर ठाँट पल्टिने हुन्छन्। त्यो उसमा भएको घमण्डपन कस्तो छ त्यसमै निर्भर हुने भयो। तर आम पाठकहरूले, सर्वसाधारण पाठक मात्र नभएर एउटा बौद्धिक पाठकहरूले होइन यो हाम्रो समाजलाई प्रयोग गर्न खोजेको हिसाबले गर्दा यो एउटा नवीन नयाँ किसिमको र पठन योग्य किसिमको किताब छ। त्यस कारणले धेरै नेपाली समाजलाई बुझ्न चाहनेहरूले चाहिँ सकारात्मक प्रतिक्रिया दिन सक्छ भन्ने मलाई विश्वास लागिरहेको छ।
अब तपाईँले यो साहित्यिक क्षेत्रमा कलम चलाउन थाल्नुभएको चाहिँ ठ्याक्कै कति समय भयो सर?
यो कस्तो भने मैले अब सानैमा होइन, मान्छेको सानैमा कस्तो के भन्ने भने चाहिँ एउटा इच्छा चाहिँ उसको चेतना उग्रिने बित्तिकै सुरु गर्छ, तर त्यसलाई चाहिँ वृद्धि विकासको क्रममा उसले कस्तो किसिमको वातावरण पाउँछ भन्ने कुरो भयो होइन। तपाईँमा आएको एउटा प्रतिभा हुन्छ, एउटा चेतना हुन्छ, त्यो चेतनाले होइन त्यसलाई उत्प्रेरित गर्नको लागि कुन तत्त्वले भूमिका खेल्छ भन्ने कुरा हुन्छ। मैले सानोमा पनि के गर्थेँ भन्दाखेरि साहित्य कविताहरू लेख्थेँ, गीतहरू लेख्थेँ, अनि कसैलाई दिन्थेँ है, कथाहरू लेख्थेँ। त्यस कारणले त्यो बेलै मलाई सानो 9, 8, 6, 7 कक्षा पढ्दै पनि लेख्न चाहिँ इच्छा लाग्थ्यो र लेख्थेँ पनि। कतिपय मान्छेहरूले मेरो कविता लगेर पुरस्कार जितेका पनि थिए, म आफू चाहिँ अग्रसर नभए पनि। र मैले 10 कक्षामा पढ्दाखेरि एउटा उपन्यास लेख्ने प्रयास गरेँ र स्थानीय छापाखानामा लगाएर चाहिँ मैले 100-150 चाहिँ 150वटा 100वटा कतिवटा बुक पनि बनाएँ, बनाएर साथीभाइहरूमा पनि दिएँ। त्यो अब 9-10 कक्षा पढ्दाखेरिको साहित्यिक चेतना कति हुन्छ होइन, त्यसले त त्यो त उद्देश्यमा थिएन। त्यो साहित्यले, त्यो उपन्यासले म के दिन खोजेको छु भन्ने कुराहरू थिएन होइन। तर अहिले यो चाहिँ धेरै अध्ययनपछि मैले केही योगदान दिनुपर्छ भन्ने चेतना आइसकेपछिको चाहिँ यो चाहिँ मेरो पहिलो हो र यो चाहिँ पब्लिकेसन होइन ले प्रकाशन गरेको, प्रकाशकले प्रकाशन गरेको बुक चाहिँ यो चाहिँ पहिलो हो। त्योभन्दा अगाडि चाहिँ मैले यसो साथीभाइहरूसँग होइन लेख्ने, छापाखानामा लाँदा कस्तो हुन्छ होइन, यस्तो कुराहरूमा मात्रै म सीमित थियो र यसले चाहिँ केही दिन सक्छ भन्ने आशासहितको एउटा बुक चाहिँ यो हो मेरो।
अब तपाईँलाई हामी सम्पूर्ण टिमको तर्फबाट बधाई साथै शुभकामना पनि दिन चाहन्छौँ सर।
हस्, धन्यवाद।
अब यसरी तपाईँसँग साहित्यिक कुरा गरिरहँदा अझै पनि मलाई चाहिँ तपाईँको यो साहित्यिक यात्रालाई चाहिँ अझै गहिरिएर चाहिँ बुझ्न मन लाग्यो। त्यसकारण तपाईँको साहित्यिक यात्रा कहिलेदेखि सुरु भयो? अब त्यतिखेर पनि त्यो बेलाको समयमा चाहिँ अलिकति तपाईँसँग डिफ्रेन्ट अप्सनहरू पनि हुन सक्थ्यो नि त करियर चुज गर्ने बेलामा, तर तपाईँले यो ठ्याक्कै यो साहित्यलाई नै किन चुज गर्नुभयो? के कुराले चाहिँ तपाईँलाई अलिकति हुन्छ नि प्रेरित गर्यो यो क्षेत्रमा आउनको लागि?
होइन, यस्तो हुन्छ, मैले हामीलाई केले कहाँ प्रेरणा दिन्छ भन्ने कुरो त भइ नै रह्यो होइन, तर हाम्रो कुराहरू, हाम्रो समाजका कुराहरू, हाम्रो आवश्यकताहरू चाहिँ बौद्धिक रूपमा दिनको लागि एउटा माध्यम भनेको साहित्य हो। त्यस कारणले हामीमा भएको कुराहरू, हाम्रो समाजमा भएको कुराहरू होइन, हामीले पश्चिममा साहित्य पढेर पश्चिमको वातावरण बुझ्छौँ भने होइन, हाम्रो एउटा महाभारत सभ्यताको कुराहरू त हराइसके अहिले होइन, यो यहाँको हाम्रो पूर्वीय दर्शनहरू, पूर्वीय साहित्यहरू हराइसके होइन। त्यस कारणले हामी के गर्न सक्छौँ भन्दाखेरि यो मार्फत साहित्य पनि हाम्रो जीवनमा अत्यन्तै आवश्यक कुरा हो, हामी यो साहित्यबाट पनि केही कुराहरू दिन सक्छौँ भन्ने जब मेरोमा चेतना आयो तबदेखि म यो बाटोमा लागेँ र यो बाटोमा माध्यमबाट म चाहिँ केही चेतनाहरू दिनको लागि प्रयत्न गरेँ।
अब यत्तिका धेरै वर्षदेखि यो क्षेत्रमा आबद्ध भइरहँदा, यो क्षेत्रमा कलम चलाउन थालिरहँदा अब मलाई जहाँसम्म लाग्छ तपाईँले यो क्षेत्रलाई अलिकति नजिकबाट हेर्ने बुझ्ने मौका पक्कै पनि पाउनुभएको छ।
छ।
त्यसकारण पनि मैले तपाईँलाई यो प्रश्न गर्न चाहेँ। अब मेरो कार्यक्रममा जो जो अतिथि बनेर आउनुहुन्छ, स्पेसली यो साहित्यिक विधाबाट जो जो आउनुहुन्छ उहाँहरूलाई प्रायः म सोध्छु यो प्रश्न, किनभने चाहिँ उहाँहरूबाट म फरक फरक किसिमको जे होस् उत्तर पाउँछु कि।
हो।
सो त्यही प्रश्न तपाईँलाई पनि गर्न चाहेँ। अब हुनसक्छ आफआफ्नो त्यो राय हो, आफआफ्नो बुझाइ हो होइन, तपाईँको विचारमा चाहिँ अब यो साहित्य भनेको चाहिँ के हो?
अब साहित्य भनेको अघि मैले धेरैचोटि चाहिँ दोहोऱ्याइसकेँ होइन, हाम्रो जीवनको एउटा दर्पण हो। हाम्रो जीवन लवाइ खुवाइ, हाम्रो रहन सहनदेखि लिएर हाम्रा भावनाको कुराहरूलाई चाहिँ प्रस्तुत गर्ने एउटा माध्यम हो साहित्य। र यो साहित्यको माध्यमबाट चाहिँ हामी हाम्रो चेतनालाई उत्कृष्ट ढङ्गले, कलात्मक ढङ्गले प्रस्तुत गर्न सकिन्छ। त्यस कारणले यो एउटा चाहिँ हाम्रो जीवन दर्शनलाई प्रस्तुत गर्ने एउटा महत्त्वपूर्ण माध्यम साहित्य हो।
Short and sweet answer. हुन्छ सर, तपाईँसँग हामी पुनः जोड्ने नै छौँ। अहिलेको लागि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ सर। अब भने चाहिँ म थोरै तपाईँको यता व्यक्तिगत जीवनतिर नै आउन चाहेँ। सर्वप्रथम चाहिँ हजुरको बाल्यकाल कहाँ र कसरी बित्यो थोरै बताइदिनुहोस् न।
मेरो त अत्यन्तै दुर्गम नेपालको सुदूर पूर्व, जहाँदेखि चाहिँ एउटा सानो वडा कटिसकेपछि हिमालय हिमाल आउँछ, त्यस्तो ठाउँमा ताप्लेजुङ जिल्लाको सिरिजङ्गा गाउँपालिकाको मामाङ्खे भन्ने ठाउँमा एउटा लिम्बू समुदाय मात्रै बसेको, त्यस्तो चाहिँ एउटा चाहिँ रमाइलो ठाउँमा बित्यो मेरो जीवन, जीवनको बाल्यकाल चाहिँ।
ओके। अब विश्राम अगाडि पनि हामीले जो साहित्यकै कुरा गरिरहेको थियौँ होइन, फेरि त्यसैलाई जोड्न चाहेँ।
हजुर।
अलिकति यो पछिल्लो समयमा चाहिँ नेपालमा चाहिँ के छ भन्दाखेरि अलिकति मानिसहरूले चाहिँ थोर बहुत केही कुनै विधामा कलम चलायो भने आफूले आफूलाई एउटा साहित्यकारको उपनाम दिइरहेको पाइन्छ होइन। अब तपाईँ त स्वयं आफैमा अब पिएचडी गर्नुभएको छ नेपाल जो साहित्यबाट होइन।
साहित्यबाटै मैले गरेको।
अब आफूले आफूलाई साहित्यकार भनेर उपनाम दिनुमा र सर्टिफिकेटले उपनाम दिनुमा चाहिँ तपाईँ कस्तो खालको फरकपन पाउनुहुन्छ?
म त फरक केही पनि पाउँदिनँ, किनभने जीवन हामीले कसरी बुझ्ने भन्ने कुरामा पहिलो कुरो हुन्छ। वास्तवमा मेरो जीवन के हो भन्दाखेरि हिजो जे थियो त्यही हो। सर्टिफिकेट भनेको चाहिँ एउटा त्यो प्रमाणपत्र भन्ने कुरो चाहिँ एउटा के हो भन्दाखेरि तिमीले यो क्षेत्रमा योगदान गर्यौ भन्ने कुरा मात्रै हो, होइन। अब यो लेख्नु भनेको चाहिँ के हो भन्दाखेरि मैले यो लेखेर चाहिँ समाजलाई केही दिन सक्छु भन्ने मात्र। त्यस कारणले आफू के हुनको लागि भन्ने कुरो होइन, समाजलाई मैले के दिन सक्छु र समाजमा म के गर्न सक्छु, यति दुईटा कुराहरूमा मात्र सीमित हुने हो भने म केही पनि सम्झिँदिनँ, केही उस्तै छ।
अब तपाईँले भनिसक्नुभयो योभन्दा जे होस् धेरै वर्ष अगाडिदेखि चाहिँ तपाईँ यो साहित्यिक क्षेत्रमा हुनुहुन्छ भनेर होइन। अब अहिलेसम्मको त्यो अनुभवहरूलाई यसो निहाल्दाखेरि चाहिँ नेपालमा चाहिँ साहित्य क्षेत्रतिर आबद्ध भएका व्यक्तिहरूको भविष्य कस्तो छ? नेपालमै बसेर राम्रोसँग जीवनयापन गर्न सक्छ सक्दैन?
जीवनयापनको माध्यम होइन साहित्य। साहित्य भनेको चाहिँ मनोरञ्जनात्मक रूपमा ज्ञान गुणको कुरा दिनु हो। त्यस कारणले जीवन साहित्यभित्र पाउन सकिँदैन, होइन, कसैको जीवन पाउन सकिन्छ, तर म जीवन धान्छु भनेर चाहिँ साहित्यमा लाग्ने होइन। यो चाहिँ समाजलाई योगदान दिने पाटो मात्र, समाजसेवा मात्र।
अब कतिपय मानिसहरू त त्यसकै भनेर पनि जस लागि परिराख्नु भएको हुन्छ त।
होइन, हुन सक्छ, उहाँहरूलाई त्यो लाग्न सक्छ, तर त्यो होइन।
तर त्यो बिल्कुल होइन।
त्यहाँभित्र हामीले चाहिँ पैसा कमाउँछु, ठुलो ठालो हुन्छु, यताउता व्यवसायको रूपमा हेर्ने होइन, मतलब मैले भनेको।
अब अलिकति तुलनात्मक हिसाबले हेर्नु पर्दाखेरि चाहिँ अहिलेको साहित्यिक अवस्था र पहिलेको साहित्यिक अवस्थामा चाहिँ कतिको विकासको तीव्रता छ जस्तो लाग्छ?
पहिलाको साहित्य भनेको एउटा दर्शनमा मात्रै आधारित थियो, होइन, एउटा त्यो ब्राह्मण दर्शनलाई मात्रै चिनाउन खोज्थ्यो। र अहिलेको साहित्य भनेको समग्र नेपाली समाजलाई चिनाउने किसिमका साहित्य भनौँ, चलचित्र भनौँ, चाहिँ सबै क्षेत्रमा चाहिँ अहिलेको नेपाललाई चिनाउने किसिमका, जस्तै आफ्नै किसिमका मौलिक किसिमका, होइन, र विकसित किसिमका साहित्यहरू आउँदैछन्। किनभने हरेक साहित्यिक चेतनाहरू पनि विकास हुँदो हुन्छ नि त। कहिले पनि चेतना भनेको, परिवर्तन भनेको, विकास भनेको होइन खोला जस्तै पछाडि बग्ने होइन कि अगाडि बगेर जाने हो। त्यस कारणले धेरै परिवर्तन भएको छ नि, विकास भएको छ, अगाडि नै छ।
ओके, सो अब यो साहित्यिक जस पाटोलाई चाहिँ हामी यहीँ थाती राखौँ, अर्को तपाईँको जस राजनीतितिर आउन चाहेँ म।
हुन्छ। हो,
अब मैले कार्यक्रमको सुरुवातमा पनि भनेको थिएँ सर, तपाईँ चाहिँ अब सिरिजङ्गा गाउँपालिका ताप्लेजुङको उपाध्यक्ष समेत हुनुहुन्छ। नेकपा माओवादी केन्द्रको तर्फबाट चाहिँ गठबन्धन उम्मेदवार बनी 2080 सालको स्थानीय जस निर्वाचनमा चाहिँ तपाईँ यो उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको थियो र अहिले चाहिँ तपाईँ जस सेवामा लागि परिरहनु भएको छ। अब यसरी राजनीतिक क्षेत्रमा रिझिरहँदा तपाईँले आफ्नो व्यक्तिगत धारणा राख्नु पर्दाखेरि चाहिँ नेपालको वर्तमान राजनीतिको अवस्था कतिको सन्तोषजनक देखिन्छ?
सन्तोक भएर काम गर्ने होइन, काम त समस्या देखेर काम गर्ने हो। जहाँ आफूलाई चित्त बुझ्दैन त्यो चाहिँ गुनासो गरेर बस्ने होइन। यो ठाउँमा यो भएको भए, यसले यस्तो काम गरेको भए, शेरबहादुर देउवाले देश बिगार्यो, प्रचण्डले बिगार्यो, केपी ओलीले बिगार्यो भन्ने, अनि ठुल्ठुलो ग्रेडको चाहिँ मार्कसिट बोकेर चाहिँ ठुल्ठुलो देश ताक्ने भने त्यो कहिले पनि बन्दैन, होइन। जहाँ असन्तुष्टि आउँछ, जहाँ समस्या देखिन्छ, त्यो समस्यामा हामी लाग्ने हो। त्यस कारणले नेपाली राजनीति अहिले बिग्रिएको छ। नेपाली राजनीतिमा यो नै राम्रो काम हो, यो नै राम्रो चिज हो भन्ने ठाउँ छैन। हुनसक्छ इतिहासलाई हेर्ने भने 2007 सालमा नेपाली काङ्ग्रेसले प्रजातन्त्र ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्यो, त्यो एउटा सबल पक्ष थियो, राम्रो पक्ष थियो। 2000 त्यसपछि प्रजातन्त्र पुनः गर्दाखेरि होइन, नेकपा एमाले र नेपाली काङ्ग्रेसले राम्रो काम गर्यो है। त्यसले समाजलाई अगाडि बढाउनको लागि, समाज रूपान्तरणको निम्ति महत्त्वपूर्ण काम गरेको छ। त्यस्तै गरी 2062-63 को र 10 वर्ष जनयुद्धले होइन नेपाली समाजलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका। राजनीति भनेको जमेको पोखरी जस्तो होइन, त्यहीँ बस्ने होइन, धर्म जस्तो पनि होइन। धर्म भनेको चाहिँ कस्तो हुन्छ भने बाबु बाजेबाट पुस्तान्तरण गर्दै आउने हो।
त्यसले धर्मले फेरि समाजलाई एक किसिमले निर्देशित गरेको हुन्छ, बाटो एकतिर गर्नुहुन्छ, तर छलाङ मारेर चाहिँ विकास गर्ने काममा चाहिँ धर्मले भूमिका खेल्दैन। त्यो भनेको चाहिँ राजनीति नै हो होइन। समाजलाई गाइड गरेर अगाडि बढाउने, कस्तो समाज बनाउने भन्ने कुरो चाहिँ धर्म संस्कार संस्कृतिले त्योमा निर्भर हुन्छ। तर एकैचोटि हिजो चाहिँ सिङ्गापुर कसरी बन्यो, चाइना कसरी बन्यो भन्ने कथा जस्तै हामीले नेपाल कसरी बनाउने भन्ने सन्दर्भमा छलफल गर्ने भने राजनीति भनेको कस्तो हुनुपर्छ भन्दाखेरि परिवर्तनशील हुनुपर्छ होइन, बग्ने खोला जस्तै हुनुपर्छ, जमेको पोखरी जस्तो हुनु हुँदैन। त्यहीँ जम्यो भने त्यही कल्चरभित्र त्यहीँभित्र भइरह्यो भने कहिले पनि बन्दैन। र देश बनाउने महत्त्वपूर्ण माध्यम भनेको चाहिँ के हो भन्दाखेरि राजनीति नै हो फेरि होइन। त्यस कारणले चलायमान हुनुपर्छ राजनीति भनेको।
अब भर्खरै माओवादी सरकार ढलेको छ होइन, अब एमाले सरकार आउनुभएको छ। अलिकति यसमा चाहिँ आफआफ्नो धारणा राख्ने क्रममा चाहिँ कतिपयले चाहिँ यो सरकार फेरबदलको कुरालाई जस स्वीकार्नुहुन्छ, कतिपयले स्वीकार्नु हुँदैन होइन। अब यो कुरा मैले भन्न मिल्छ मिल्दैन त्यो त मलाई अलिकति थाहा भएन, तर पनि भन्न चाहे कतिपय आजभोलि चाहिँ सामाजिक सञ्जालहरूमा पनि हामीले देख्ने गर्छौँ, यो जब चाहिँ गिरिबन्धु टी स्टेटको कुरा आयो, यसको फाइल खोलियो, तब चाहिँ त्यसपछि चाहिँ रातारात सरकार फेरबदलको जस निर्णयमा पुग्यो भन्ने कुरा चलिरहेको छ। यसमा चाहिँ तपाईँको व्यक्तिगत धारणा के छ? के चाहिँ अब गिरिबन्धु चिया पचाउनकै लागि एमाले चाहिँ यो निर्णय लिएको हो त, कदम चालेको हो त, के लाग्छ?
हिजो पनि माओवादी सरकार होइन, आजको एमाले सरकार होइन, दुवै नेपाल सरकार हो, नेपालको सरकार हो, तपाईँ हाम्रो सरकार हो होइन। तर के हो भन्दाखेरि कुन सरकार चाहिँ कसरी चलिरहेछ, कुन किसिमको चाहिँ सिद्धान्त बोकेका चाहिँ पार्टीहरूले सरकार चलाइरहेको छ, त्यो सरकार सञ्चालनमा त्यसको प्रभाव त पर्छ। अहिले आएर सरकार परिवर्तनले चाहिँ होइन, परिवर्तन भनेको चाहिँ यो चाहिँ एउटा परम्परागत रूपमा एउटा संस्कारको रूपमा आइसक्यो। हिजो पनि त्यस्तो भइरहन्थ्यो, आज पनि भइरहन्छ, भोलि पनि भइरहन्छ। तर अहिलेको सरकार परिवर्तन भनेको एकदमै खतरनाक तरिकाले भइ आइरहेको भन्ने आम नागरिकको बुझाइ हो, यो मेरो बुझाइ होइन होइन। तपाईँको एउटा बालेनको पोस्टले के गर्यो भन्ने कुरा अनि विज्ञहरूले के भन्दैछ त्यति मात्र होइन, सर्वसाधारणले के गर्दैछ भन्ने। हिजो गिरिबन्धु टीको कुराहरू, शरणार्थी काण्डको कारणले गर्दा होइन देशलाई उथल पुथल भइरहेको बेला आज सरकारमा जाने मान्छेहरू पनि जुन जुन सरकारमा जिम्मेवारी लगेर गएको छ ती मान्छेहरू त्यही सरकारमा त्यही विभागमा दोषी ठहरेका मान्छेहरू होइन त्यही मन्त्रालय सम्हालेर गएका छन्। त्यस कारणले पनि होइन यो सरकारप्रति के हो भनेर एउटा शङ्का गर्ने पाटो चाहिँ छ होइन, शङ्का गर्न सकिन्छ, तर त्यो नहुन पनि सक्छ, हुन पनि सक्छ। तर हामीले भन्ने नेपालको भलाइको निम्ति काम गरोस्। जबसम्म संसदीय व्यवस्था आउँछ, यो संसदीय व्यवस्था रहिरहन्छ तबसम्म सरकार परिवर्तन भनेको नर्मली कुरा, सामान्य कुरा हो होइन। कि संसदीय व्यवस्थामा पनि हिजो हामीले भन्थ्यौँ थ्रेसहोल्ड भन्थ्यौँ, तर आज त त्यसले कामै काटेन। 2 वर्षसम्म चाहिँ अविश्वासको मतको कुरा नगर्ने भन्यो, त्यसले पनि कामै काटेन होइन। मिलाई खाने भाँडो नै मात्रै माध्यम मात्रै बनाएको छ यो सरकारलाई त अहिलेको राजनीतिक नेतृत्वहरूले होइन, सबैले स्वच्छ तरिकाले देश बनाउँछु भनेर लागेका छैनन्। 18चोटि अब होइन प्रत्येक दिन सरकार फेरियोस् होइन, महिनै पछि सरकार फेरियोस्, प्रधानमन्त्री हुने को को प्रधानमन्त्री हुन्छ थाहा छ त? तीन भाइ हो होइन। तीन भाइ भन्दा दायाँ बायाँ त प्रधानमन्त्री हुँदैन। यिनीहरू भनेको सबैभन्दा थोरै प्रधानमन्त्री खाने भनेको प्रचण्ड हो, 3 चोटि खाएछ होइन। अरूले त 4 चोटि 6 चोटि 7 चोटि पुऱ्याइसके त। आजसम्म उल्लेखनीय काम त धेरै भएका छैनन्। त्यस कारणले होइन यो सरकारसँग धेरै डराइरहनु पनि पर्दैन, हिजो आशा भरोसा पनि राख्नु हुँदैन। तर एउटा काम चाहिँ हिजो बिगारेको कामहरू ढाकछोप चाहिँ गर्छन्। गिरिबन्धुको तपाईँले भने जस्तै कामहरू ढाकछोप गर्छ यसले, शरणार्थीको काम ढाकछोप गर्छ, बालुवाटारको त्यो के जग्गाको काम ढाकछोप गर्दछ, हिजोको भ्रष्टाचारको कुराहरू ढाकछोप गर्छ होइन। त्यस्ता ठुल्ठुला कुराहरू होइन ढाकछोप गरेर बच्ने र बचाउने काममा चाहिँ यिनीहरू लाग्छन् नै। त्यसकै लागि यो सरकार परिवर्तन भएको, यो त मैले भनेको होइन, आम नागरिकले भनिरहेको कुरो हो होइन, तपाईँहरू जस्तो सञ्चार माध्यमले व्याप्त भनिरहेको कुरा हो। यो त ढाँटेको कुरा पनि होइन, बनावटी कुरा पनि होइन होइन। हिजो चाहिँ ती काण्डमा पक्रिन खोजेको पनि हो होइन। हिजो मैले एकजना चाहिँ विज्ञ मान्छेहरूसँग मैले गफ गरेँ होइन। वास्तवमा बालकोटमा त्यो मिटिङ भइरहेको बेला चाहिँ यता चाहिँ आदु राणालाई समात्न तयारी भएर गइरहेको थिए। त्यही रात मात्रै नपक्रेको भए, के अरे सरकार परिवर्तनको कुरा नआएको भए धेरै मान्छेहरू समातिन्थे होइन। त्यो प्रमाण पुऱ्याइसकेको थियो, त्यो प्रमाणको आधारमा चाहिँ समातिन्थ्यो। त्यस कारणले यो सरकार परिवर्तन भयो भनेर चाहिँ निकै विद्वान मान्छेहरूले पनि भनेका छन् र आङ्कलन सबैमा पनि त्यही छ होइन। त्यसो हो भने त ती कुराहरू लुकाउँदैमा फेरि ठुलो कुरा के बिग्रिन्छ र? हिजै सकेका छन् देश, हिजै बिताइसकेको छन्, बिगारिसकेका छन् भने अब के बिग्रिन्छ? बिग्रेकोलाई अझै के बिग्रेला भन्नु र होइन। सप्रेकै कुराहरू, सप्रिरहेको कुराहरूलाई बिगारेको भए ठिक हुन्थ्यो होइन। त्यहाँ खतरनाक कुरा के थियो भने त्यो सरकार परिवर्तन हुँदा चाहिँ संविधान संशोधनको कुरा आएको थियो नि, हो त्यो चाहिँ खतरा थियो। तर वास्तवमा त्यो पनि लुकाइसक्यो, अहिले भोलि नै होइन भन्न थालिहाले होइन। संविधान संशोधन गरिरहँदाखेरि हिजोकै ठाउँमा पुग्छ कि 48 सालको 47 सालकै संविधान पो बिउतिन्छ कि भन्ने खतरनाक थियो। किनभने संविधान भनेको, समाज भनेको, राजनीति भनेको अगाडि बढ्नुपर्छ क्या, पछाडि होइन होइन। हिजोको पछाडि फर्किँदै जानु भने त भोलि 48 सालको 46 सालको चाहिँ कानुन फर्केला, त्यसपछि 7 सालको, त्यसपछि राणा, त्यसपछि 2200 2400 कता पुग्छ पुग्छ नि त परिस्थिति त होइन। त्यस कारणले गर्दा त्यो संविधान संशोधनको कुरा चाहिँ वास्तवमै हो भने होइन, त्यो ल्याएको भए चाहिँ देश निकै जोखिममा पर्थ्यो, देश बिग्रिन सक्थ्यो। तर अब केही हुँदैन, किनभने त्यो बिगारिसकेको कुरामा जेलबाट मुक्त हुने भए होइन, त्यो बचिने भए दुई चारजना बचिनु भनेको के र? उनीहरू गरी यहाँ आम समाजमा आएर गरी खान्छन्, लुटी खान्छन्, फेरि पनि यति नै मात्रै त हो नि होइन। देश बिग्रिँदैन पनि त्यसले होइन, देश सप्रिँदैन पनि
अब तपाईँसँग यसरी राजनीतिक कुरा पनि गरिरहँदा फ्याट्ट फेरि मलाई एउटा प्रसङ्ग जोड्न मन लाग्यो। एउटा भनाइ नै छ, हर कुरामा राजनीति चाहिन्छ तर हर कुरामा राजनीति छिराउनु हुँदैन भन्छ नि, यो कुरामा तपाईँ कतिको सहमत जनाउनुहुन्छ?
होइन। कस्तो खाले राजनीति भन्ने हुन्छ? राजनीति भनेको त राज्य सञ्चालन गर्ने नीति होइन, देशलाई चलाउने होइन। तर हामीले चाहिँ यहाँ फटा नेताहरूले काम बिग्रेको ठाउँमा चाहिँ प्रयोग गर्ने भएको कारणले राजनीति बेकामी भनेको मात्रै त हो। राजनीति त झैँ चाहिन्छ नि, त्यो बिना त देशै सञ्चालन हुँदैन नि त। तर फटाले प्रयोग गरेको चिज चाहिँ होइन, सुन पनि चोरेको सुन त चोरेको त्यो त बेकामी चिजै भयो नि होइन। मोती पनि चोरेको चोरहरूले प्रयोग गर्दाखेरि चाहिँ होइन, यो त चोरेको सुन अरे भन्ने मनमा खिन्न हुन्छ नि त होइन। हिरा मोती पायो भने त चोरेर दिएको भने त यो त चोरेको पो त हो, मनलाई शान्ति दिन्छ, यो राम्रो बहुमूल्य चिज हो भन्ने लाग्छ। तपाईँले चाहिँ यहाँ सुन झुन्ड्याउनुहोस् चोरेर, मनभित्र जति हिँड्नुहोस् तपाईँलाई आत्मा शान्ति दिँदैन होइन। त्यस कारणले नराम्रो तरिकाले राजनीति प्रयोग गर्यो भने त्यसको मन शान्ति हुँदैन, त्यो नराम्रो हुन्छ। त्यसले कुनै कुराहरू अगाडि ऊ पनि अगाडि बढ्न सक्दैन र समाजलाई पनि अगाडि बढाउन सक्दैन। तर राम्रो राजनीति प्रयोग गर्ने हो भने जुनै ठाउँमा पनि राजनीति बिना त्यो सम्भवै हुँदैन। चाहिन्छ राजनीति, तर अहिले चाहिँ आफ्नो मान्छे जागिरमा घुसाउनको लागि, कतै चोरी डकैतीहरूबाट बच्न होइन, फटाहरूलाई जेलबाट निकाल्न होइन, त्यस्ता नराम्रो कुराहरूमा प्रयोग गर्ने राजनीति चाहिँ चाहिन्न। त्यो राजनीति नै होइन, फेरि त्यो त चोर नीति हो होइन। त्यो चोर नीतिलाई बाहिर राखेर हामीले राजनीति सम्झिनु भने राजनीति भनेको कुनै पनि सङ्घ सङ्गठन देशलाई अगाडि बढाउनको लागि चाहिन्छ। त्यो चाहिँ छलफल गर्नु पर्यो, बस्नु पर्यो, नीति बनाउनु पर्यो, नियम बनाउनु पर्यो होइन। नीति नियममा राज जोडेर त्यो त झन् उत्कृष्ट शब्द भएको न हो होइन। राज्य चलाउनु पर्यो होइन, चाहिन्छ नि राजनीति त, नचाहिने होइन, तर फटा नीति चाहिँ चाहिएन। त्यति हो कुरो।
पक्कै पनि। हुन्छ सर, आज हामीले तपाईँसँग धेरै नै कुराकानी गऱ्यौँ, अझै धेरै कुराकानी गर्न मन थियो, मेरो मनमा प्रश्नहरू उथुल पुथुल भइरहेको थियो सोध्नको लागि होइन, तर हामीसँग समय छोटो नै छ, त्यसकारण अलिकति समयको मध्यनजर गर्दै र मेरो कार्यक्रममा जो जो अतिथि बनेर आउनुहुन्छ उहाँहरूले अन्तिममा जाने बेलामा एउटा अन्तिम प्रश्न सोध्ने हाम्रो सानो सेगमेन्ट छ, त्यसकारण आजको लागि हजुरलाई अन्तिम प्रश्न। अब यो प्रश्न चाहिँ हाम्रो टपिकभन्दा केही बाहिर जान सक्छ, तर पनि म गर्न चाहेँ।
किनभने यो साहित्यिक क्षेत्रमा आबद्ध भएको व्यक्तिहरूले चाहिँ अलिकति उत्तर दिँदा पनि अलिकति गहकिलो दिन्छ भनेको मैले सुनेको थिएँ र कति मैले आफै पनि महसुस गरेको छु, त्यसकारण हजुरलाई यो प्रश्न गर्न चाहेँ। अब आजसम्म आइपुग्दा जिन्दगी भनौँ या त जीवन आधा उधी भइसकिसक्यो होइन, र अहिलेसम्म
आधा हो कि पुरा हो थाहा नै छैन, भोलि ठ्याक्कै मऱ्यो भने त पुरा।
अब हजुर हजुर अब अहिलेसम्मको यो तिता मिठा अथवा केही त्यो पल अथवा अनुभवहरूलाई यसो निहाल्दा चाहिँ जिन्दगी के रहेछ तपाईँको विचारमा?
जिन्दगी केही पनि होइन, जे छ हाम्रो जीवन होइन, सजीव एउटा प्राणी हौँ हामी होइन, सबैको जिन्दगी हुन्छ, तर कसरी त्यसले त्यो जीवन कसरी निर्वाह गरेको हुन्छ। कसैले फुल भन्न, कुनैले पात भन्न, उसको त त्यो विचार हो, तर कसरी बोकेको छ। एउटा दुखी मान्छेले चाहिँ भारी बोक्ने मान्छेले जीवन परिभाषा गर्यो भने के भन्छ? ल जीवन त यस्तै छ, जोर दुःखै दुःख होइन, एउटा सुखमयसँगले जीवन त रमाइलो हो नि होइन। जीवन भनेको आखिर जिउनु मात्रै हो नि त, जसरी जिउँछ त्यसको जीवन त्यस्तै हुन्छ। जीवन त त्यस कारणले केही पनि होइन,
भनेपछि जीवन चाहिँ जे होस् मान्छे अनुसार फरक फरक त्यसको परिभाषा हुन्छ।
फरक फरकै हुन्छ नि त्यो त। जीवन यही हो भन्न मिल्दैन, तर मृत्यु र जन्मको बिचमा उसले भोगाइका हरेक कुराहरू आउँछ नि, त्यो बिचको अवधि चाहिँ जीवन हो भन्ने हाम्रो चलन त छ नि होइन, त्यो जीवन हो। तर त्यो जीवन को परिभाषै लाउँदाखेरि त यो के हो, त्यो के हो, कसो हो, त्यो उसको भोगाइमा फरक पर्छ।
हुन्छ सर, अब चाहिँ जे होस् हामी कार्यक्रमको अन्तिम अन्तिम चरणसम्म आइसकेका छौँ। सो जाँदा जाँदै हजुरलाई भन्न मन लागेको अथवा छुटेका केही कुरा छ भने चाहिँ भन्न सक्नुहुन्छ।
छुट्नु त धेरै कुराहरू छुटिहाल्छन् होइन, धेरै कुरा नै हुन्छन्, तर अहिले मैले यही कार्यक्रम मार्फत भन्ने कुराहरू चाहिँ के हो भन्दाखेरि अहिले यो डोली भर्ना मेरो कथा होइन सङ्ग्रह छ, यो चाहिँ आउने साउन 4 गते प्रज्ञा प्रतिष्ठानको लेखनाथ सभा हलमा विमोचनको कार्यक्रम छ। त्यो विमोचन कार्यक्रममा पनि आइदिनुहोस्। त्यसका साथै यो कृति पढेर, यो पुस्तक पढेर चाहिँ होइन के रहेछ, पूर्वको दर्शन के रहेछ, जीवनशैली के रहेछ बुझ्नुहोस्। पश्चिमका मान्छेहरूले पनि पूर्वकोले त आफ्नै कथा बुझ्नै पर्यो, अध्ययन गर्नै पर्यो होइन। र सबै समुदायका सबै खाले मान्छेहरूलाई होइन, सबै क्षेत्रका मान्छेहरूलाई चाहिँ, व्यक्तिहरूलाई चाहिँ यो डोली भर्ना किताब पढिदिनुहोस् एकपल्ट, र यहाँ भएको कुरा के कस्तो रहेछ तपाईँले सल्लाह सुझाव दिनुहोस् भन्ने आग्रह गर्छु। र बाँकी कुराहरू त चलि नै रहन्छ, चलेकै हुन्छ भनेर साध्य हुँदैन।
हुन्छ, हाम्रो यो सम्पूर्ण टिमको तर्फबाट पनि तपाईँलाई बधाई साथै फेरि पनि शुभकामना दिन चाहन्छौँ र हाम्रो यो इन्भिटेसनलाई सहर्ष स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यति मिठो मिठो कुरा गरिदिनु भयो, ज्ञानवर्धक कुराहरू पनि हामीसँग सेयर गरिदिनु भयो, तपाईँप्रति हामी एकदमै आभारी छौँ सर। हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
तपाईँलाई।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार डाक्टर चित्र माबो। उहाँसँग हामीले छोटो मिठो कुराकानी गरिसकेका छौँ र उहाँले हामीमाझ बिदा पनि मागेर गइसक्नु भएको छ। र अब भने तपाईँहरूमाझ हामीले पनि बिदा माग्ने समय आइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई हामी सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र अर्को दिन हामी नयाँ पाहुनासहित उपस्थित हुने नै छौँ, मिठा मिठा कुरा गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते, शुभ बिहानी।